दर्शक महानुभावहरू नमस्कार। यहाँलाई नेपाल न्युजको युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली जनसम्पर्क समिति भारतले 43औं स्थापना दिवस मनाएको छ। बिहिबार मुम्बईको भाइन्दर इस्टमा रहेको मंगलमूर्ति हलमा केक काटेर कार्यक्रमको सुरुवात गरिएको थियो। नेपाली जनसम्पर्क समिति पश्चिम भारतका अध्यक्ष एनबी बोहरा तथा नेपाली जनसम्पर्क समिति भारतका पूर्व अध्यक्ष महेन्द्र शर्माको प्रमुख आतिथ्यमा स्थापना दिवस मनाइएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि महेन्द्र शर्माले नेपाली जनसम्पर्क समितिको विकास र विस्तारमा थुप्रै व्यक्तित्वहरूको अतुलनीय योगदान रहेको बताउनु भएको थियो।
हामीभन्दा मभन्दा पनि सिनियर, म 1979मा अध्यक्ष भएँ। सेकेन्ड टर्म मैले गर्दै गर्दा 2004सम्म पुऱ्याएँ। त्यसभन्दा पनि पहिला हाम्रो केएस राहुलजीले हाम्रो 10 साल गर्नुभयो, हाम्रो आरबीजीले गर्नुभयो, हाम्रो कृष्णजीले गर्नुभयो र यस्ता अनेक प्रकारका साथीहरू, हामीहरूका अनेक साथीहरूले जो बलिदान मतलब आफ्नो त्याग तपस्या सबै काम छोडेर यसमा लाएर आज 43 वर्ष पुग्यो र आज आउने अगाडि हामीभन्दा अगाडिका साथीहरूले पनि गर्दै हुनुहुन्छ। जस्तो मिनबहादुरजीले आएर तेस्रो टर्म छ उहाँको क्षेत्रीय अध्यक्षको। अब यस्तै कामहरू गर्दै आउने साथीहरू र नयाँ साथीहरूले पनि राम्रो काम गर्नुहुनेछ र नेपाली जनसम्पर्क समितिको पछिल्लो इतिहासलाई अझ राम्रो बनाएर, अझ गतिलो बनाएर र अझ सक्षम बनाएर लिएर जानुहुनेछ भन्ने हार्दिक शुभकामना दिन चाहन्छु यहाँ बस्नुभएका सम्पूर्ण साथीहरूलाई। मभन्दा पनि सिनियर देवीजी हुनुहुन्छ, हामीसित सँगै लगायतका हाम्रो खडक सिंहजी हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो मन्तव्य दिएर गइसक्नुभयो। मैले धेरै कुराहरू नभनेर म त सधैँभरि यहीँको हुँ। म नेपाली जनसम्पर्क समिति 2090देखि म यहीँ मतलब 1990देखि नै म साथमा छु, हामी सँगै नै हो। र यो संस्थालाई बनाउँदै गर्दा र हाम्रो नेपाली कङ्ग्रेसको लागि काम गर्दै गर्दा मैले कोही पनि गाउँ स्तरदेखि लिएर जिल्ला स्तरदेखि लिएर नेसनल लेभल तकको कोही पनि इलेक्सन हामीहरूले छोडेका छैनौँ। खास गरेर मैले सबैलाई भन्छु, मैले त छोडेकै छैन। र 2046 सालको जनआन्दोलन होस् या 2062-63को होस्, सबैमा हामीहरू एकदम उत्सुकतापूर्वक हामीहरूले साथ दियौँ। सबै हिजोका साथीहरूले पनि साथ दिनुभयो, नयाँ युवा साथीहरूले आज काम गर्दै हुनुहुन्छ र उहाँहरूले भोलि भएन गरे निश्चित रूपमा गर्नुहुनेछ। र हाम्रो पौडेलजी, मैले काम गर्दै गर्दा पत्रकार पौडेल भाइ हुनुहुन्छ, उहाँलाई मैले पुनामा बोलाउँदै गर्दा मसित केही नभए पनि ए भाइ आउनुहोस् जनसम्पर्क समितिको जरा यतो पत्रकारमा जो भएको छ त्यही लेखिदिनु होला, नभएको केही पनि नलेख्नु होला भनेर भन्थेँ। हमेसा काम गर्नुहुन्छ र पत्रकार साथीहरूलाई पनि मेरो तर्फबाट हार्दिक शुभकामना। र यहाँ बस्नुभएका सम्पूर्ण साथीहरूले ऐ भाषण गर्दै गर्दा मेरा एउटा प्रतिपक्ष साथीहरूले आजको मतलब सत्तादुल साथीले एउटा कुरा भन्नुभएको थियो कि मलाई भन्नु, मैले भन्न खोजेको थिइनँ तर भन्नै पर्छ जस्तो लाग्छ मलाई। किन भन्दा म नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्यसम्म पुगेको मान्छे र महासमितिको पोखरा अधिवेशनबाट आजसम्म महासमिति सदस्य हो। त्यस नाताले मैले उहाँले भनेका कुराहरूलाई अलिकति त्यो कुरालाई भनेर बताउनै पर्छ। किन भन्दा उहाँले के भन्नुभएको थियो भन्ने सही कुरा हो। नेपाली कङ्ग्रेसले होस् या नेपाली कम्युनिस्ट पार्टीले होस्, सत्ता चलाएको बेलामा विकास काम जो गर्दै गर्छ त्यो विकास कामलाई साथ दिनै पर्छ। तर विकास काम र विनाश काम भन्ने अलग हुन्छ। तिनीहरूले गर्दा जसको काम खराब छ त्यो कामलाई विरोध गर्नु नेपालीमा होस् या भारतमा होस् विरोधी पक्षको त्यो भूमिका हुनैपर्छ। र आज जो केपी ओलीजीको नेतृत्वमा नेपालमा कङ्ग्रेस सरकार चल्दैछ, उहाँहरूले भनेका कुराहरू जति पनि उहाँहरूले कुरा गर्नुभएको थियो त्यो कुराहरूमध्ये एउटा पनि साध्य भइसकेको छैन। त्यस कुरालाई किन भएन भनेर नेपाली कङ्ग्रेसका नेताहरूले जनतामा गएर त्यो कुरालाई बताउनु यो हाम्रो कर्तव्य हो। र भाइले भनेको कुरालाई नेपालको विकास कार्यमा कहिल्यै पनि नेपाली कङ्ग्रेसले बाधा पुर्याउन्न र पुर्याउने पनि छैन। मैले तपाईँलाई यो विश्वास दिलाउन चाहन्छु। साथी हो, अहिले यो राजनीतिक गर्ने कुरा होइन, राजनीतिकका कुरा गरौँ भनेदेखि एक एक घन्टा पनि जान्छ। तर यहाँ बहिनीहरू, दाजुभाइ, दिदीबहिनीहरू सांस्कृतिक कार्यक्रम पनि हेर्न आउनुभएको छ र म पनि पुनाबाट आएको, बिहान 6 बजे हिँडेको, अहिलेसम्म यहीँ छौँ होइन, अब फेरि उहाँ पुग्न पर्ने पनि छ। र तपाईँहरूको सांस्कृतिक कार्यक्रम हेर्ने बेला अहिले तपाईँहरूका मनमा पनि छ। त्यसो गर्दा मैले धेरै नबोलेर सम्पूर्ण मेरा नेपाली जनसम्पर्क समितिका साथीहरू लगायतका सम्पूर्ण सङ्घ संस्थाका साथीहरूलाई मेरो नेपाली जनसम्पर्क समितिको तर्फबाट हार्दिक शुभकामना दिँदै मेरा दुई शब्दहरू यहीँ टुङ्गाउँछु। हस् त, जय नेपाल।
नेजसका उपाध्यक्ष देवी सिंह खड्काले पनि सम्बोधन गर्नुभएको थियो।
अनिवार्य पर्छ। जस्तै जनसम्पर्क समिति के हो भन्ने पूर्ववक्ता साथीले बताइसक्नुभयो। जनसम्पर्क समिति एउटा प्रवासी काङ्ग्रेस यसको नाम राख्नुपर्छ भन्ने एउटा निर्णय पनि 1976मा आएको हो त, 1975मा आएको हो। त्यति बेला यो नेपाली काङ्ग्रेस भनेर कसै संस्थाले कम्युनिस्ट काङ्ग्रेस इत्यादि बेला।
कार्यक्रममा केन्द्रीय सदस्यहरू खडक सिंह बम, टीकाराम खनाल, तेजेन्द्र मल्ल, अमर शाही, धीरेन्द्र शाही, दलित सङ्घका अध्यक्ष पहल सिंह ओड, दलित सङ्घका महासचिव प्रेम सिंह जनाला, तरुण दल केन्द्रीय सङ्गठन समिति तथा निका दैलेखका क्षेत्र नम्बर 2 का सदस्य जेबीडी शाही, एकता मञ्च भारतका केन्द्रीय सचिव सुरेन्द्र देवकर, एकता मञ्चका अध्यक्ष ललित विक, मूल प्रवाह एकता समाजका मोहन ठकुल्ला, दीपक सिंह, महारूप तिमल सेना, नरेन्द्र शर्मा सन्जेल, मानबहादुर खत्री, अमर बोहरा, टङ्कबहादुर बुढा, गणेश नेउपाने, नरेश विष्ट, जनक बोहरा, हरि थापा, प्रेमबहादुर विक, गौरीकान्त विक, नेत्र गिरी, विष्णु कार्की, मोहन नेउला लगायतको आतिथ्यमा कार्यक्रम भएको
जसरी पनि आउनु होला, म भोलि बिहानै पुग्दैछु, जसरी पनि पुग्छु भने कोठा पुगेर सिधै यहाँ आएँ। बोलाउनु भएकोमा सबैभन्दा पहिला म एमबी बोहराज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र।
समिति भनेर दिएको छ।
थियो। स्थापना दिवस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका क्षेत्रीय अध्यक्ष एमबी बोहराले पनि कार्यक्रमलाई सम्बोधन गर्नुभएको थियो।
43औं जन्मोत्सव मनाइरहँदा आज मलाई काहीँ काहीँ कतै कतै के लाग्छ भने म 2 वर्ष पछाडि कान्छो भएको रहेछु जनसम्पर्क समितिभन्दा। आज मेरो जन्म 42 भयो, तर जनसम्पर्क समितिको 43औं जन्मोत्सव मभन्दा 1 वर्ष अगाडि म जो मेरो कोखबाट पैदा नहुँदै त्योभन्दा अगाडि जनसम्पर्क समितिले पाइला टेकिसकेको रहेछ। त्यसो भएको कारणले पनि म जो यो आज जनसम्पर्क समिति हामीले आज यहाँ यो कार्यक्रम गर्ने मौका पायौँ र जो यो कार्यक्रमलाई जसले यो जनसम्पर्क समितिको म बीपी बाबुलाई आत्मसमर्पण गर्दै हाम्रो यस संस्थाका संस्थापक देवीसिंह खड्काज्यूलाई, पूर्व अध्यक्ष हाम्रो महेन्द्र दाईलाई लगायत खडकसिंह बमज्यू, पूर्व अहिलेका केन्द्रीय कार्यकर्ता र नेजसका साथीहरूलाई आत्मसम्मान गर्दै तपाईँहरूले गर्दा आज हामीले यो स्टेज पाएका रहेछौँ। यो जनसम्पर्क समितिले गर्दा तपाईँहरूले बचाएर राख्दा आज हामी यहाँसम्म पुगेका रहेछौँ। तर त्यसो भएको कारणले योभन्दा आगामी दिनमा पनि जनसम्पर्क समितिको आज होइन 43औं बर्थडे भयो, 43औं देशमा जनसम्पर्क समिति फैलिएको छ साथीहरू, यो पनि तपाईँहरूले ध्यान राख्नुहोला। भारतमा मात्रै नभएर भारतबाट स्थापना भएर भारतबाट सुरुवात भएर आज केन्द्र नेपाली जनसम्पर्क समितिको केन्द्र भारत लगायत विभिन्न संसारका विभिन्न 43वटा देशमा हाम्रो जनसम्पर्क समितिको स्थापना भइसक्यो।
धीरेन्द्र शाहीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन नेजसका क्षेत्रीय महासचिव प्रेमराज पुरीले गर्नुभएको थियो। कार्यक्रममा कलाकारहरूले विविध मनोरञ्जनात्मक सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत गरेका थिए।